नेपाली क्रिकेट टोलीका स्टार अलराउन्डर दिपेन्द्र सिंह ऐरीले अन्तर्राष्ट्रिय क्रिकेटमा छलाङ मारेका छन्। हो दर्शकवृन्द, भर्खरै टी20 विश्वकप खेलेका दिपेन्द्रले अन्तर्राष्ट्रिय क्रिकेटको टी20 फर्म्याटमा आइसीसीको वरीयतामा छलाङ मारेका हुन्। दिपेन्द्रले यो उपलब्धि हासिल गर्दा नेपाली क्रिकेट समर्थकहरूमा भने खुसियाली छाएको छ, किनकि अहिले नेपाली क्रिकेट समर्थकहरू निराश छन्। टी20 विश्वकपमा मुखैमा आइसकेको जित हारमा परिणत हुँदा नेपाली क्रिकेट समर्थकहरू निराश छन्। यस्तो अवस्थामा थोरै भए पनि नेपाली क्रिकेट समर्थकहरूमा उत्साह जगाउने खालको यो खबर आएको छ। दिपेन्द्रले आइसीसी टी20 बरियतामा छैटौं स्थान हासिल गरेका छन्। उनले आइसीसी वरीयताको अलराउन्डरतर्फ छैटौं स्थान हासिल गरेका हुन्। पक्कै पनि यो खबर दिपेन्द्रका लागि मात्रै होइन, आम नेपाली क्रिकेट समर्थकहरूका लागि खुसीको कुरा हो, किनकि नेपाली क्रिकेट टोलीका कुनै पनि खेलाडीले अहिलेसम्म आइसीसीको वरीयतामा हासिल गरेको यो नै सबैभन्दा ठूलो उपलब्धि हो। आइसीसी टी20 वरीयताको यसअघि दिपेन्द्र अलराउन्डरतर्फ 9औं स्थानमा थिए। यसपटक भने 3 स्थान सुधार गर्दै दिपेन्द्र छैटौं स्थानमा पुगेका हुन्। त्यसक्रममा उनले विश्व क्रिकेटका चर्चित अलराउन्डरहरूलाई पछि पारेका छन्। उनीभन्दा पछि सातौं स्थानमा भारतका हार्दिक पाण्डे छन्। हार्दिक पाण्डे विश्व क्रिकेटले पाएका उत्कृष्ट अलराउन्डर हुन्। नेपालका दिपेन्द्र सिंह ऐरीले उनलाई पछि पारेका छन्। दिपेन्द्रले इङ्ल्यान्डका दुईजना चर्चित अलराउन्डरहरू लाइम लिभिङस्टोन र मोइन अलीलाई पनि पछि पारेका छन्। लिभिङस्टोन 8औं नम्बरमा छन् भने मोइन अली 9औं स्थानमा छन्। त्यसैगरी दक्षिण अफ्रिकाका एडम मार्करम 10औं स्थानमा छन्। पाकिस्तानका इमाद वासिम, त्यसैगरी नामिबियाका मेर्वे इरास्मुस, श्रीलङ्काका दासुन सनाकाहरूलाई पनि दिपेन्द्रले पछि पारेका छन्। दिपेन्द्रभन्दा अगाडि जिम्बाब्वेका सिकन्दर राजा छन्, उनी 5औं स्थानमा छन्। त्यसैगरी अफगानिस्तानका मोहम्मद नाबी चौथो स्थानमा छन्। बङ्गलादेशका सकिब अल हसन तेस्रो नम्बरमा छन् भने श्रीलङ्काका वानिन्दु हसरङ्गा दोस्रो स्थानमा छन्। विश्व क्रिकेटमा टी20 तर्फ अलराउन्डरको वरीयताको पहिलो नम्बरमा भने अस्ट्रेलियाका मार्कोस स्टोइनिस रहेका छन्। दिपेन्द्रको अन्तर्राष्ट्रिय क्रिकेटमा यो उपलब्धि पक्कै पनि गज्जब मान्न सकिन्छ। अलराउन्डरतर्फ मात्र होइन, दिपेन्द्रले आइसीसी वरीयताको ब्याटिङतर्फ पनि टी20 क्रिकेटमा राम्रो स्थान हासिल गरेका छन्। ब्याटिङतर्फ उनी उत्कृष्ट 50 जना ब्याट्सम्यानको सूचीमा अटाएका छन्। ब्याटिङतर्फ उनी 46औं स्थानमा छन्। उनले भारतका विराट कोहली र रोहित शर्मा जस्ता स्टार ब्याट्सम्यानहरूलाई पनि पछाडि पारेका छन्। विराट 50औं स्थानमा छन् भने रोहित शर्मा 51औं स्थानमा छन्। दिपेन्द्र सिंह ऐरी भने 46औं स्थानमा छन्। दिपेन्द्र बलिङतर्फ पनि उत्कृष्ट 100 जनाभित्र परेका छन्। उनी बलिङ वरीयताको 96औं स्थानमा छन्। दिपेन्द्र सँगसँगै नेपाली अन्य खेलाडीहरूले पनि टी20 वरीयतामा आफ्नो स्थान बनाएका छन्। अलराउन्डरतर्फ कुशल मल्ल 36औं स्थानमा छन्। उनी एक स्थान तल झरेका छन्। त्यस्तै रोहित पौडेल 55औं स्थानमा छन्। उनले 11 स्थान सुधार गरेका छन्। त्यसैगरी कुशल भुर्तेल 70औं स्थानमा छन्। उनले 43 स्थानमाथि सुधार गरेका छन्। करण केसी भने 75औं स्थानमा छन्। ब्याटिङतर्फ भने रोहित पौडेल 61औं स्थानमा छन्। उनी 6 स्थान तल झरेका छन्। त्यसैगरी आसिफ शेख 69औं स्थानमा छन्। उनले 20 स्थान सुधार गरेका छन्। समग्रमा भन्नुपर्दा आइसीसी टी20 वरीयतामा दिपेन्द्र सिंह ऐरीको यो किसिमको उपलब्धि पक्कै पनि आम नेपाली क्रिकेट समर्थक र आम नेपाली क्रिकेटका लागि खुसीको कुरा हो। जारी टी20 विश्वकपमा नेपाल बाहिरिसकेको छ। नेपालले आफ्नो ग्रुप चरण मध्येका 4वटा खेलमध्ये 3वटा खेल खेल्ने मौका पायो। एउटा खेल वर्षाले रद्द भयो। 3वटा खेलमा समग्रमा नेपाली टोलीको प्रदर्शन राम्रो भयो। यी 3वटै खेलमा दिपेन्द्र सिंह ऐरीले राम्रो प्रदर्शन गरेका छन्। भलै उनी ब्याटिङमा सुपर फ्लप भएका छन्, तर बलिङ र फिल्डिङमा भने उनले कमालको प्रदर्शन गरेका छन्। दिपेन्द्रले पहिलो खेलमा नेदरल्यान्ड्स विरुद्ध 6 रन दिएर 1 विकेट लिएका थिए। ब्याटिङमा भने उनले 1 रन मात्रै बनाएका थिए। दोस्रो खेलमा साउथ अफ्रिका विरुद्ध उनले उत्कृष्ट बलिङ गरे। उनले साउथ अफ्रिकाको टप अर्डरलाई ध्वस्त बनाएका थिए। साँच्चै भन्नुपर्दा साउथ अफ्रिका विरुद्ध दिपेन्द्रले मन छुने बलिङ गरेका थिए। साउथ अफ्रिका विरुद्ध उनको ब्याटिङ प्रदर्शन भने बिर्सन लायक रह्यो। ब्याटिङतर्फ उनले आफ्नो जिम्मेवारी निभाउन सकेनन्, मात्र 6 रन बनाउन सके। बङ्गलादेश विरुद्ध दिपेन्द्रले राम्रो बलिङ गरे। उनले 22 रन दिएर 2 विकेट लिए। उनले सुरुवातबाटै बङ्गलादेशका ब्याट्सम्यानहरूमाथि दबाब बनाएका थिए। बङ्गलादेश विरुद्ध सुरुवातमा दिपेन्द्रले सुझबुझपूर्ण ब्याटिङ गर्दै राम्रो सङ्केत देखाएका थिए, तर अन्त्यतिर भने उनी लगातार 6 बल डट खेलेर आउट भए। दिपेन्द्र टी20 फर्म्याटमा नेपालका लागि सबैभन्दा राम्रो खेलाडी हुन्। उनले अहिलेसम्म नेपालका लागि 67वटा टी20 अन्तर्राष्ट्रिय खेलिसकेका छन्, जसमा उनले 59 इनिङमा 1658 रन बनाएका छन्। उनले 37को एभरेजमा रन बनाएका छन्। उनको उच्च स्कोर 110 रन रहेको छ। नेपालका लागि उनले अहिलेसम्म एक शतक र 9वटा अर्धशतक प्रहार गरिसकेका छन्। उनले 143को स्ट्राइक रेटमा ब्याटिङ गरेका छन्। दिपेन्द्र टी20 फर्म्याटमा मात्रै होइनन्, ओडिआई फर्म्याटमा पनि नेपालका लागि निकै नै महत्त्वपूर्ण खेलाडी हुन्। उनले अहिलेसम्म नेपालका लागि 55वटा ओडिआई खेलिसकेका छन्। त्यसमध्ये 53 इनिङमा उनले 896 रन बनाएका छन्। उनको उच्च स्कोर 105 रन रहेको छ। उनले 19.06को एभरेजमा रन बनाएका छन्। उनले 71को स्ट्राइक रेटमा रन बनाएका छन्। नेपालका लागि ओडिआईतर्फ उनले अहिलेसम्म एक शतक र 3वटा अर्धशतक प्रहार गरिसकेका छन्। बलिङतर्फ दिपेन्द्रले टी20 अन्तर्राष्ट्रियतर्फ 67 खेलको 42 इनिङमा 43 विकेट लिएका छन् भने ओडिआईतर्फ 55 खेलको 49 इनिङमा 38 विकेट लिइसकेका छन्। समग्रमा भन्नुपर्दा दिपेन्द्र सिंह ऐरी नेपाली क्रिकेटले पाएको एउटा ठूलो नाम हो। उनले विश्व क्रिकेटमा बिस्तारै बिस्तारै आफ्नो क्षमता र प्रतिभाको प्रदर्शन गर्न पाइरहेका छन्। भर्खरै उनी स्कटिस प्रिमियर लिगका लागि पनि किनिएका छन् र त्यहाँ पनि उनले राम्रो प्रदर्शन गर्नेछन् भन्ने अपेक्षामा नेपाली समर्थकहरू छन्, उनका फ्यानहरू छन्। दिपेन्द्रले आगामी दिनमा नेपाली क्रिकेट टोलीका लागि राम्रो प्रदर्शन गर्नेछन्। नेपाली क्रिकेट टोलीले अब खेल्ने टुर्नामेन्टहरूमा उनको प्रदर्शन पक्कै पनि निकै नै महत्त्वपूर्ण हुनेछ।